ल दाइले चाहिँ यहाँ बाइक हाल्दैछ अहिले चाहिँ है, मजाले आफ्नो गाडीमा है, रेस खेल्न जाँदैछ अरे दाइहरू चाहिँ अहिले। जस बाइक पनि चलायो कि यो बाइक चाहिँ चलायो है, जस राम्रो छ बाइकहरू।
Hello guys, welcome to my new vlog चाहिँ। सबैजना सन्चै आरामै हुनुपर्छ होला, म पनि यहाँ सन्चै छु कि है। अनि आजको भ्लगको सुरुवात चाहिँ हाम्रो यहाँ बेगनास लेकबाट है त। आज चाहिँ म पोखरा किन आएको भन्दाखेरि थाहा पाइसक्नु भयो होला तपाईँहरूले योभन्दा अगाडिको भ्लग हेरेर है। म चाहिँ त्यो कोन बेरिङ लिएर आएको कि यहाँ रोशन दाईको ग्यारेजमा फेर्नको लागि है। अनि म र भाइ आएको भनौँ न आज चाहिँ। भाइ चाहिँ पछाडि पछाडि आउँदैछ, म चाहिँ अगाडि अगाडि है। आज चाहिँ भित्रै बाटो आइदिएको कि, किनभने अलिकति बाइकहरू सबै मोडिफाई छ कि, भाइको चाहिँ अलिकति बुलेट बाइक हो नि त, डेन्जर मोडिफाई छ कि बाइक चाहिँ। अनि त्यही भएर यसो भित्री बाटो आएको कि। स्टकको साइलेन्सर हालेर आज चाहिँ भाइले है, त्यही पनि अब यसो समात्छ कि भनेर कि है। त्यो सिटहरू चेन्जहरू छ नि त बाइकमा, सबै कुरा चेन्ज छ कि बाइकमा चाहिँ भन्नै पर्दा हो भने चाहिँ है। त्यही भएर नि अलिकति हाइवेबाट चाहिँ आउन अलिक डर लाग्यो कि, मतलब 10 ठाउँमा चेकिङ हुन्छ नि त हाइवेबाट। यो चाहिँ ठ्याक्कै यो सिक्रेट बाटो जस्तै हो कि, यहाँ खासै चेकिङ बस्दैन कि, बस्यो नि यही माझीकुना साइडमा बस्छ कि, नत्र अरू ठाउँमा चाहिँ खासै बस्दैन कि चेकिङ चाहिँ।
रोशन दाइको ग्यारेजमा चाहिँ आइसक्यो कि होइन। ल ग्यारेज चाहिँ बन्द छ, केटाहरू भित्र सुतिरहेको रहेछ कि है। अनि यो चाहिँ भाइको बाइकको फेरि है यो। ल ग्यारेज चाहिँ बन्द छ यहाँ, 8 बजीसम्म नि बन्द गर्ने यार ग्यारेज यार, के हो यार, एकैछिन उठेर आउँछ भन्दै थियो। रोशन दाइ चाहिँ भर्खर उठ्यो कि है, यति ढिलो चाहिँ उठ्नु भएन दाइ, छिटो उठ्नु पऱ्यो यहाँ।
म त बिहान 5 बजी उठ्छु नि, 5 बजी उठेर जिम जान्छु।
गयो जिम।
ल
हेत्तेरिका। ल यो बाइक चाहिँ यहाँ काठमाडौँ पुगेर आएछ, काठमाडौँ यार। ल हल्का फुल्का प्रब्लम चाहिँ आएछ बाइकमा काठमाडौँ पुगेर आउँदाखेरि है।
काठमाडौँ होइन हौ, गाउँ।
गाउँ तपाईँको गाउँ त नि होइन, तपाईँको गाउँ होइन काठमाडौँ के के छ नि भेटिनु कि त यार।
छिटो हेर 9 बजी।
ल केटाहरू पनि यहाँ सुतिरहेको मजाले। हेत्तेरिका। महेन्द्रमै छ जस्तो छ यार यो कुकुर त यार। के हो त रोशन दाइ यसको नाम?
ए नाम के रहेछ नाम? हाना?
हाना।
वर्ल्ड कपको हाना।
ओहो हेर्नु कस्तो दामी क्युट छ यार यो यार,
हाना।
चलाइरहनु जस्तो यार दाइ यार यसलाई त यार है। अहिले चाहिँ यहाँ मेरो बाइक धुने कार्यक्रम हुँदैछ रोशन दाईको हातबाट है। ट्याक्क मेरो बाइक चाहिँ फेरि यहाँ आयो भने चाहिँ रोशन दाई बाइक अरूले हेर्दैन कि मेरो बाइक चाहिँ होइन, ट्याक्क जे छ रोशन दाईको हातमा छ भने जस्तो हो कि पुरा। अहिले चाहिँ ह्यान्डल सेन्डल सब निकालिसक्यो कि है, टायर एकतिर छ, सक एकतिर छ, ह्यान्डल एकतिर छ है। यो चाहिँ कस्तो अड्कियो कि यहाँ नमिठो तरिकाले कि यो। अब यसलाई कसरी निकाल्नुपर्छ रोशन दाई?
हानेर निकाल्ने हो।
हानेर निकाल्ने है। ल ठिक छ, बाइक चाहिँ समात्नुपर्छ अहिले, डल्यो भने डलिहाल्यो फेरि। कस्तो नमजाले अड्क्यो नि त्यो यार।
मुन्ना भयो बाबु।
तेरिका खतरा तरिकाले अड्क्यो कि यो। आज चाहिँ मैले यहाँ दाइलाई भेटिसकेको छु कि है, हाम्रो यहाँ राजकुमार दाई है, अनि हाम्रो यहाँ पेमसाङ दाई है।
दाइ त के भन्यो भाइ होला हौ, म त भन्छ भाइ।
होइन दाई हो नि, कति वर्ष लाग्नुभयो तपाईँ?
कति वर्ष तपाईँ? ऊ भर्खर 20-21 होला।
होइन नि, 18, भर्खर 18, भर्खर 18 हो कि?
कति हो तिमी? 18 रे नि।
अँ
10 वर्ष भाइ। 18 मात्र तिमी? त्यसो भए त भाइ दाइ नै भन मलाई।
हो भने। ल दाईहरू चाहिँ यहाँ रेस खेल्न जानु लागेको रहेछ कि अहिले है उता।
ल दामी खेल्नुपर्छ।
जे होस् म नि मिल्यो भने आउँछु, मेरो बाइक बनाएर सकियो भने चाहिँ है।
आउन अब दामी हुन्छ।
ल अब एकछिनपछि जानुपर्ने हुन्छ, मेरो पनि यहाँ बाइकको साइलेन्सर बनाउनु दिएको छ कि अहिले चाहिँ है। ल दाईहरूको बाइक चाहिँ यही नै हो। ल त्यही नै हो, अरू त हाम्रो ठ्याक्कै यहाँ नोरिनमा है, नोरिनमा।
ल दाइले चाहिँ यहाँ बाइक हाल्दैछ अहिले चाहिँ है, मजाले आफ्नो गाडीमा है, रेस खेल्न जाँदैछ अरे दाइहरू चाहिँ अहिले। जस बाइक पनि चलायो कि यो बाइक चाहिँ चलायो है, जस राम्रो छ बाइकहरू।
कुशल ब्रोले चाहिँ हाम्रो यहाँ आरएमको ठ्याक्क हेडलाइट हल्का फुल्का कटआउट गरेर है, कटिङ सटिङ गरेर यस्तो तरिकाले हेडलाइट बनाउँछ कि है। हेडलाइट फाल्नु नि परेन, केही गर्नु नि परेन नि त है। यस्तो गर्नु मन छ भने चाहिँ तपाईँहरूलाई पनि यहाँ नोरिन आउनु होला है, होइन त नि? यस्तो दामी छ हेर्नु त है हेडलाइट। अब यसले झन् टिप्पर पल्टाउँदैन त नि बेलुका है, कस्तो दामी कि। तर अब दामी देख्यो नि त यो त। तर यो गम त हातमा पर्नु त हुन्न कि, गम यस्तो पोल्छ नि है, छालो उकाउँछ कि। धेरै। अब यो फिट भएपछि देखाउँछु तपाईँहरूलाई म है। यो चाहिँ मेरो बाइकको, यो चाहिँ मेरो बाइकको होइन फेरि है। म चाहिँ आज हाम्रो यहाँ हिमालयन लाइफ एडभेन्चरमा छु कि म चाहिँ आज है। ठ्याक्क हाम्रो दाइ यहाँको ओनर चाहिँ हाम्रो दाइ है। अनि हेर्न सक्नुहुन्छ आज चाहिँ मैले के देखाउन लागेको भन्दाखेरि चाहिँ है, यो हाम्रो आरएममा चाहिँ है यस्तो बबाल ह्यान्डल छ कि है, यसो नजिक आएर देखाउनु न है। ल त एकचोटि ह्यान्डल यसो हल्लाएर पनि देखाइदिनु न, यो ह्यान्डल कतिको बलियो छ भनेर क्या। अलि नजिक गएर देखाउनु त दाइ, हो ठ्याक्कै यहाँ बुसहरू देखाउनु त दाइ। यो ह्यान्डल चाहिँ कुन कम्पनीको दाइ?
यो made in USA flex handle bar भन्छ यसलाई चाहिँ। अनि one of the toughest hard enduro राइडको लागि चाहिँ युज गर्ने गर्छन्। र यो चाहिँ भाइब्रेसन, एन्टी भाइब्रेसन पनि हो, किन भन्दा चाहिँ हामीसँग यहाँ दुईवटा चाहिँ रबरहरू छन्। अनि यो चाहिँ यो चाहिँ चेन्ज गर्न नि मिल्छ, आफूलाई कतिको सफ्टनेस चाहिन्छ, कतिको हार्ड बनाउने भन्ने कुरा चाहिँ यो रबरलाई चेन्ज गर्न मिल्छ।
यहाँ देखाउनु त दाइ रबर। हजुर,
अनि one of the toughest handguard in Nepal I guess so far.
यस्तो आमा हेर्न सक्नुहुन्छ कि ह्यान्डगार्ड पनि यस्तो बवाल छ कि है।
साइक्राफ्ट
है तपाईँसँग चाहिँ दाइ अहिले कतिवटा बाइक छ नि दाइ?
बाइक हामीसँग लगभग 12-15वटा बाइकहरू छन्, यहाँ हेर्न सक्नुहुन्छ बनाउने।
अरू अरू बाहिर पनि छ बाइकहरू है। अनि ट्याक्कै यो बाइक फेरि यस्तो बवाल छ कि हेर्न सक्नुहुन्छ कि डबल साइलेन्सरवाला है, यस्तो बवाल छ कि यो बाइक फेरि आम्मा। त्यही नै हो। यो ह्यान्डलको प्राइस यसो पैसा चाहिँ गेस गर्नु होला गाइज है, कति पऱ्यो होला भनेर है। हेर्न सक्नुहुन्छ यस्तो बवाल छ कि है, फोकसै हानेन फेरि किन हो है। ह्यान्डल चाहिँ बवाल छ, कति पऱ्यो होला यसो गेस हान्नु पऱ्यो गाइज है। बाइकको काम पनि सकियो कि है, बाइक चाहिँ धुँदैछ मजाले है, हेर्न सक्नुहुन्छ। यस्तो दामी देखिरहेको कि मेरो बाइक चाहिँ के, आहा बवाल देखियो यार बवाल।
The next day.
यो बाइकको काम चाहिँ सब सकियो कि अहिले चाहिँ है। अब यसको यो हिजो चाहिँ खास के भएको भन्दाखेरि चाहिँ है, यो बाइकको कोन बेरिङ चाहिँ काठमाडौँ सोरुमबाट मैले मगाएको थिएँ कि है, यहाँतिर नभएर मतलब छन त यहाँ रहेछ कि है, तर अस्तितिर नदेखेर यहाँ काठमाडौँ सोरुमबाट मगाएँ कि है। अनि त्यसपछि त ल के भयो यार, यो तल्लोपट्टिको कोन चाहिँ मिल्यो, माथिपट्टिको कोन हाल्दा चाहिँ यस्तो नमिलेर है रातै कति यो कोन मात्रै कतिचोटि कोन चार पाँचचोटि फुकाल्दै हाल्दै, चार पाँचचोटि फुकाल्दै हाल्दै गरेको कोन है। त्यहाँदेखि त कसम भनेको मेरो दिमाग नै रनक्क भएको थियो कि है। अनि तर पछि ठ्याक्क रोशन दाइले राम्रोसँग बुझाइदियो कि मलाई चाहिँ है, यसमा चाहिँ माथिपट्टिको ढिक्का चाहिँ मेरो पहिलाको कोन छ कि है, अनि तलपट्टि चाहिँ नयाँ कोन हाले है। अब फेरि अर्को कोन कहिले आउँछ त्यो हाल्न आउनुपर्छ। जहाँ अब यति कुराले के है यस्तो अड्काइदिने के। ओए गाडी क्या साइडबाट आएको यार, थोरै छेउ च्यापेर हिँड्नु पऱ्यो यार। अहिले भर्खर पेट्रोल हालेँ कि यो बाइकमा 800को है हिजो, अनि भाइको बाइकमा चाहिँ 1805को पेट्रोल हालेको थिएँ कि मैले। बाइकले फेरि यो बाइक फेरि एक एक दिन पेट्रोल हाल्नुपर्छ कि है। अनि अर्को त्यो बुलेट बाइक चाहिँ कि है, ठ्याक्क पेट्रोल हालिदिएपछि आधी महिना जस्तो चलिदिन्छ क्या बाइक फेरि, त्यसले चाहिँ खतरा खप्छ क्या पेट्रोल। असार साउनको महिनामा त पानीको त भरै नहुने कि है, माथि डाँडातिर घाम लाग्छ कि है, यहाँ पनि घाम लाग्छ कि, पानी पनि परिरहेको के भयो यस्तो? यस्तो भयो भने यस्तो भयो भने चाहिँ पहिला पहिला के हामीले के भन्थ्यो भने चाहिँ होइन, स्यालको बिहा कतै न कतै त भयो भनेर हुन्थ्यो क्या दिमागमा के। यहाँको खोला पनि बढ्न चाहिँ बढेछ है। ओए कति गियरमा छ बाइक। त्यो कार्बोरेटर भएको बाइकहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ यस्तो खोलातिर गयो भने कि है भुरभुर भुरभुर भुर गर्न सुरु भइहाल्छ कि। जब यो कार्बोरेटरको साइडमा पानी छिर्छ नि त्यो बेलामा त भुरभुर भुरभुर गर्न सुरु भइहाल्छ कि। त्यस्तोमा चाहिँ एफआई is best हो क्या कसम। तर बिमिरे भन्ज्याङको बाटो पनि बिग्रेछ कि है, आज बिहान यहाँ डोजर आएर बनाएछ कि यो बाटो, नत्र त अस्ति नै यस्तो त यस्तै थियो कि बाटो है। तर माथिबाट माटो चाहिँ खसेछ। चेन लास्टै गराएको, चेन अलिकति धेरै लामो भयो जस्तो लाग्यो मलाई। आज त उता ग्यारेजतिर जानै मन लागेन कि है, भोलितिर गएर यसो टाइट गर्नु पऱ्यो चेन। यहाँ चाहिँ अलिकति छिटो जानुपर्ने हुन्छ क्या, अहिले पहिरो आयो भने त आइहाल्यो नि है। ए के भयो यार यो त है। फाइनली घर पनि आइपुगेँ कि है, हेर्न सक्नुहुन्छ हाम्रो यहाँ मौरी फार्म है। घर पनि आइपुग्यो, घर आएपछि फेरि छुट्टै आनन्द आउने कि। मैले खाना पनि खाएन कि आज चाहिँ घर आएर कि है, कस्तो कस्तो लाग्यो कि, मतलब हुन्छ नि खानै मन लागेन कि। म कसरी बुझाउने तपाईँहरूलाई मैले, अब हल्का टाउको पनि चिलाइरहेको कि, चाया परेको टाउकोमा पनि होइन। अब एकछिन पछि नुहाउनु पर्ने हुन्छ। अनि त्यही नै हो। अरू त गाई चाहिँ भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त गाई चाहिँ।